काग तिहारको अवसरमा कलाकार रमेश दुलाल कागेले काठमाडौँको नारायणहिटी दरबार संग्रहालय द्वार अगाडि 22औं काग सम्मेलन गरेका छन्। कार्यक्रममा दुलालले आफ्नो विशेष कला प्रस्तुत गर्दै कागलाई एकै ठाउँमा भेला गरेका हुन्। बिहान 5:45 बजे सुरु भएको कार्यक्रममा उनले कागको आवाज निकाल्नको साथ काग भेला भएका थिए। दुलालले विगतका वर्षहरूमा कहिले रत्न पार्क स्थित शान्ति बाटिकामा, कहिले विमानस्थल परिसरमा त कहिले सामाजिक सन्देशसहित काग सम्मेलन गर्दै आएका थिए। कागलाई यमराजको दूत मानिने भएकाले सांस्कृतिक उद्देश्यले यो सम्मेलन गरेको उनले बताए।
मिठा मिठा परिकार खानेकुरा दिएर चाहिँ आज हामीले काग तिहारको सुरुवात गर्छौँ। पहिले चाहिँ यमराजहरूले चाहिँ कागलाई चाहिँ एउटा छिटो खबर ल्याउने पंक्षीको रूपमा दूत नियुक्त गर्नुभएको थियो।
दुलाल कागसहित 173 प्रकारका जनावर र चराचुरुङ्गीका आवाज नकल गर्न सक्छन्। उनीसँग मुखकै सहायताले मादल, सनाई, सारङ्गी, पियानो, ड्रमसेट, मोर्चुङ्गा र गिटारको धुन निकाल्ने कला पनि छ।